डिस्कस गर्थे नि, हामीले राम्रो गर्यो त भन्थे नि, त्यो पनि भन्न नसक्ने गरी यिनीहरू सकिन्छन्।
अह उहुँ, अह
यिनका हनुमानहरू, भिजिलान्तेहरू, यिनका हलीहरू, नोकरहरू, जसले कुकुरलाई हड्डी दिएर यी नेताहरूले आफ्ना कार्यकर्ता राखिरहेछन् नि, हड्डी, कुकुरलाई हड्डी दिएर त्यो हड्डी खान पल्केकाहरू पनि तपाईँको नबोल्ने गरी यिनीहरू आलोचना हुन्छन्।
अह उहुँ,
कुर्सीको माया भन्ने कुरा त केपी ओलीलाई हेर्नुहोस् कति माया छ। 6 महिनापछि स्वतःस्फूर्त रूपले पालो आइरहेको थियो।
अह
केपी ओली, शेरबहादुर देउपा वा नेकपा एमाले र नेपाली काङ्ग्रेसले गरे भन्दा प्रचण्डको 18 महिने कार्यकाल चाहिँ 1000 गुणा सुखद रह्यो छ नि त।
उहुँ, उहुँ,
कुलमानलाई किन चिड्याएको भने, उसलाई किन काम गर्न नदिया, किन बालेनलाई चलाएको, किन यो सर्व गराउँदाखेरि केपी ओलीले नरोकेको?
अह कुलमानलाई
लगाउनु न यिनीहरूको हविगत हेर्नु। 84 भनेको छ नि, 84मा यिनीहरूको घर भनेको जेल हुन्छ हेर्दै। त्यति नेपाली काङ्ग्रेस खुसी।
अह
नेपाली काङ्ग्रेसको मौनतामै बुझ्नुहोस् केपी ओलीलाई समर्थन छैन भन्ने कुरा। यो सवालमा देउबा पनि त मौन छन् नि। कता कता तपाईँहरूले खोइ समर्थन गर्नु भएन भनेपछि यसो मुखोली हिसाबले बोलिदिन्छन्, अनि फेरि बदनाम केपी ओली। यहाँ देउबा आर्जु बदनाम छन् क्या, शेरबहादुर देउबा बदनाम गराइरहेको छैनन् यहाँ भनेर बसे।
अह अह
हिजोको संसदको तपाईँको विश्व प्रकाशको अभिव्यक्ति हेर्नुहोस्, उनी सरकारमा छन् भन्ने कोही आभास भयो तपाईँलाई?
अह
केपी ओली प्रधानमन्त्री छन्, उनको गिरिबन्दीको छानबिन गर्नुपर्छ भनेर अगाडि बढिरहेछन्। प्रतिपक्ष को छ यहाँ भने अर्थ केपी ओलीको असली प्रतिपक्ष नेपाली काङ्ग्रेस हो क्या।
उहुँ, उहुँ,
ढोकान छैन, चुनाव जित्छु जित्दिनँ आइसक्यो।
अह
तपाईँ हेर्नुहोस् न कमेन्टहरू, हामीले गरेको नागरिक आन्दोलनको बेला पनि त्यही नै भएको थियो।
उहुँ,
यिनको जिद्दीको कारणले पार्टी सकिने भयो भन्ने चिन्ता थियो यिनीहरूलाई। अब अहिले ठ्याक्क त्यही प्रवृत्ति छ। आफू जोगाउनलाई सरकारले कति बदनामी कमाउँदैछ हेर्नुहोस् त।
अह
डिआइजी मनोज केसी जसले तपाईँको बेचन झालाई पक्राउ गरे, प्रतीक थापालाई पक्राउ गरे, त्यसमा उनी ती कायम रह्यो भने आर्जु देउबा केपी ओली पनि आउन सक्ने सम्भावना प्रबल छ।
अह उहुँ,
फाइल त क्लोज हुँदैन नि, त्यसलाई त अझ सूक्ष्म उनले अनुसन्धान त गराइरहेको छ नि त। कार्यकर्ता जन्म तपाईँको कुराकानी हुन थालेको छ अरे।
अह
पार्टीभित्रै यिनीहरू अहिले अल्पमत परिसकेका छन्। यता देउबा सकिँदैछन्, किनकि सरकारमा गएर ऊ अल्झेको छ आफ्नो श्रीमतीलाई नै तपाईँको चोख्याउनलाई, होइन, राष्ट्रिय भाउजू चोख्याउनलाई देउबा यतातिर अलमल गरेका छन्।
उहुँ,
ब्याङ्कमा पैसा छ भन्ने आरोप छ।
अह
यहाँ तपाईँका सबै माफिया व्यापारीहरूसँग तस्करहरूसँग उनको मिलोमतो छ भन्ने आरोप छ।
अह अह
बुझ्नुभयो नि? हो नै गरे त देश र जनताको पक्षमा यिनले भनेर प्रश्न गर्दा उत्तर छ होइन।
अह
म मेरो देशको प्रधानमन्त्रीको आलोचना गर्न चाहन्छु होला त, म प्रशंसा गर्न चाहन्छु, मलाई देखाइदिनु एउटा पनि बाटो।
अह उहुँ,
म के प्रशंसा गरौँ सम्मान्य प्रधानमन्त्री केपी ओलीजी तपाईँको? मलाई प्रशंसा गर्ने 1 देखि 100 सम्म एउटा लिस्ट दिनुहोस् त।
उहुँ। भयो अर्थतन्त्र सुधार्ने, घटाउने, मिलाउनेमा।
सेटिङ नभइकन नियुक्ति गरे हो त उनले गभर्नरमा, सेटिङ नभइकन नियुक्ति हो त।
उहुँ। अहिले युवा अह उहुँ,
डिस्कस गर्थे नि, हामीले राम्रो गर्यो त भन्थे नि, त्यो पनि भन्न नसक्ने गरी यिनीहरू सकिन्छन्।
अह
यिनका हनुमानहरू, भिजिलान्तेहरू, यिनका हलीहरू, नोकरहरू, जसले कुकुरलाई हड्डी दिएर यी नेताहरूले आफ्ना कार्यकर्ता राखिरहेछन् नि, हड्डी, कुकुरलाई हड्डी दिएर त्यो हड्डी खान पल्केकाहरू पनि तपाईँको नबोल्ने गरी यिनीहरू आलोचना हुन्छन् र देशमा अर्को रेभोल्युसन आउँछ।
अह उहुँ।
हेर्दै गर्नुहोस्।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा। यहाँ थाहा छैन, जति बदनामी कमायो भने पनि मै प्रधानमन्त्री बन्छु भनेर केपी ओली बस्दिन सक्छन्। यिनीहरूले देशको लागि र जनताको लागि त काम गरेका छैनन्। यिनीहरूलाई त कुर्सी मात्रै चाहिएको हो र कुर्सीमै बसिराख्नलाई त पार्टी पनि जाओस् भाँडमा, देश पनि जाओस् भाँडमा, म कुर्सीमा त बस्न पाएँ भनेर केपी ओली कुर्सी नछोड्न सक्छन्। जे पनि त हुनसक्छ यहाँ।
प्रचण्डको पनि त रुवावासी छ नि, अहिले फेरि सिंहदरबार बालुवाटार कब्जा गर्छु भन्छन्, फेरि जङ्गल पस्ने हुन्, नेपालमा रगतको होली खेलाउने हुन् प्रचण्डले, फेरि जनयुद्धको झल्को दिने हुन्।
ए त्यो दिवा सपना हो, त्यस्ता कुराहरू छैन।
कस्तो रुवावासी, कुर्सीको कति माया प्रचण्डलाई।
रुवाबासी कुर्सीको माया भन्ने कुरा त केपी ओलीलाई हेर्नुहोस् कति माया छ। 6 महिनापछि स्वतःस्फूर्त रूपले पालो आइरहेको थियो होइन। नेपाली काङ्ग्रेस जस्तो प्रतिस्पर्धी पार्टीसँग सहकार्य गरेर वाम गठबन्धनलाई लात हानेर काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बने, कुर्सीकै मायाले त हो।
होइन, 32 सिटेले त यत्रो चुकुली हान्छु सक्छु, खेलाउन सक्छु भने ठुला पार्टीले खेलाउँछन् भन्ने त्यत्रो बौद्धिक मान्छेले सोचिँदैन राजनीतिमा।
होइन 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 त ठिक छ त, दुईवटा ठुला पार्टीहरू छन्
एउटा जुवाको पासाको खेल त हो नि राजनीति पनि, दाउ हान्ने हो।
होइन। अब एकअर्कालाई झगडा, सुन्नुहोस् न, एकअर्कालाई झगडा लाउने कुरा नगरौँ। कम्तीमा यो 34 वर्ष दौरान केपी ओली, शेरबहादुर देउपा वा नेकपा एमाले र नेपाली काङ्ग्रेसले गरे भन्दा प्रचण्डको 18 महिने कार्यकाल चाहिँ 1000 गुणा सुखद रह्यो।
छर्लङ्ग आँखा खोलिदिने काम गर्यो नेपाली जनताको प्रचण्ड सरकारले, बुझ्नुभयो नि? कसले कहाँ कति भ्रष्टाचार गरेछ हो, यो सरकारको तागत छ भने प्रचण्डको पनि त्यो भ्रष्टाचारको फाइल खोलेर छर्लङ्ग पारिदिने काम गरोस्, हिम्मत गरोस् कैलाश सिरुवालाई फेरि समात्ने यो सरकारले तागत छ। विनोद चौधरीमाथि छानबिन गर्न सक्छन् के छ नि त। रवि पो आफैमाथि लागेको आरोप लुकाउनलाई पछि परेका थिए त, बुझ्नु भएन? बदनाम जो पनि हुन सक्छन्, नाम तपाईँको सरकार कसको नेतृत्वमा छ उसको हुन्छ। अहिले केपी ओली बदनाम छ नि, कामै उसले बदनाम काम गरेको छ नि त। कुलमानलाई किन चिड्याएको भने, उसलाई किन काम गर्न नदिया, किन बालेनलाई चलाएको, किन यो सर्व गराउँदाखेरि केपी ओलीले नरोकेको गृहमन्त्रीलाई?
कुलमानलाई त महाअभियोगै लाउँछन् जस्तो छ नि।
लगाउनु न यिनीहरूको हविगत हेर्नु, 84 भनेको छ नि, 84मा यिनीहरूको घर भनेको जेल हुन्छ, हेर्दै गर्नुहोस्।
तर बालेन र कुलमानको केसमा काङ्ग्रेसले चुपचाप बसेर रमिता हेरिरहेको छ नि।
मैले त्यही त भन्दैछु, जति केपी ओली बदनाम त्यति नेपाली काङ्ग्रेस खुसी। नेपाली काङ्ग्रेसको मौनतामै बुझ्नुहोस् केपी ओलीलाई समर्थन छैन भन्ने कुरा। यो सवालमा देउवा पनि त मौन छन् नि। कता कता तपाईँहरूले खोइ समर्थन गर्नु भएन भनेपछि यसो मुखोली हिसाबले बोलिदिन्छन्, अनि फेरि बदनाम केपी ओली। यहाँ देउवा आर्जु बदनाम छन् क्या, शेरबहादुर देउवा बदनाम गराइरहेको छैनन् यहाँ। सुन्नुहोस्, यहाँ गगन थापाहरू विश्वप्रकाशहरू मन्त्रीमण्डलमा किन गएनन्? किनभने विपक्षी कमजोर हुन्छ, हामी नै विपक्षी हुन्छौँ भनेर बसे। हिजोको संसदको तपाईँको विश्वप्रकाशको अभिव्यक्ति हेर्नुहोस्, उनी सरकारमा छन् भन्ने कहीँ आभास भयो तपाईँलाई? केपी ओली प्रधानमन्त्री छन्, उनको गिरिबन्दीको छानबिन गर्नुपर्छ भनेर अगाडि बढिरहेछन्। प्रतिपक्ष को छ यहाँ? भने अर्थ केपी ओलीको असली प्रतिपक्ष नेपाली काङ्ग्रेस हो क्या। ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, कुनै पनि हालतमा उनलाई राम्रो काम गर्न दिने गरी नेपाली काङ्ग्रेसले समर्थन गरेकै होइन।
काङ्ग्रेसको भित्री रणनीति त्यसो भए यो सरकार ढाल्ने नि हो।
सरकार ढाल्ने होइन, केपी ओलीलाई अझ बदनाम गराउने हो।
फेरि देउबाको पालि आउला, ओलीले बदनाम गराउला नि।
हो, देउबाको पाली आउँदाखेरि त
2 वर्षमा त पालो पालो आलो पालो हुनेछ काङ्ग्रेस र एमालेको।
त्यतिखेरसम्म धेरै कुरा भइसक्छ। सुन्नुहोस्, त्यही बिचमा मध्यावधि चुनावहरू हुन सक्छन्, धेरै कुरा हुन सक्छन्। यिनी आलोचना भइरह्यो भने यिनले यिनकै प्रधानमन्त्री तपाईँको थपिराख्न दिन सक्छ नेपाली काङ्ग्रेसले। वा आलोचना खेपे पनि अब म बाँच्छु मर्छु, मेरो केही ठेगान छैन, चुनाव जित्छु जित्दिनँ आइसक्यो। तपाईँ हेर्नुहोस् न कमेन्टहरू, हामीले गरेको नागरिक आन्दोलनको बेला पनि त्यही नै भएको थियो। यिनको जिद्दीको कारणले पार्टी सकिने भयो भन्ने चिन्ता थियो यिनीहरूलाई। अब अहिले ठ्याक्क त्यही प्रवृत्ति छ। आफू जोगाउनलाई सरकारले कति बदनामी कमाउँदैछ हेर्नुहोस् त। हेर्नु न कुलमान घिसिङलाई चलाइकन, अहिले त्यो मनोज केसीलाई तपाईँको सरुवा गरिकन यो सरकारले राम्रो काम गरे भन्दै गर्दाखेरि तपाईँकै प्रश्नले भन्छ नि केपी ओलीले राम्रो काम गरेकै गरेनन् भनेर, सामान्य प्रधानमन्त्री केपी ओलीले राम्रो काम गरेकै गरेनन् भनेर तपाईँले सोधेको प्रश्नले राम्रो गर्यो भनेर जनाउँछ त? जनाउँछ। कुलमान माथिको त्यो ज्यादती राम्रो काम गरेको हो। डिआइजी मनोज केसी जसले तपाईँको बेचन झालाई पक्राउ गरे, प्रतीक थापालाई पक्राउ गरे, त्यसमा उनी ती कायम रह्यो भने आर्जु देउवा केपी ओली पनि आउन सक्ने सम्भावना प्रबल छ। फाइल त क्लोज हुँदैन नि, त्यसलाई त अझ सूक्ष्म उनले अनुसन्धान त गराइरहेको छ नि त। अनि उसलाई सरुवा गर्नु राम्रो हो त?
विश्वप्रकाशले
एमाले भित्र विद्रोह हुँदैछ छैन। अब तपाईँको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अब पार्टी अध्यक्षको लागि धावा बोल्दैछन् जस्तो लाग्छ मलाई। उनको यो रणनीतिक एउटा कूटनीतिक रूपले पार्टीभित्र उनको एउटा पकड हेर्दाखेरि विष्णु पौडेल उनको समर्थक भन्ने बुझिन्छ। केपी ओलीसँग पानी बराबर सम्बन्ध छ अरे। सुन्नुहोस् होइन,
विष्णु पौडेल त अर्थमन्त्री भइसक्यो नि, के पानी बराबर हुन्छ?
सुन्नुहोस् न, पानी बराबर
प्रत्येकपल्ट केपी ओलीले अर्थमन्त्री बनाउँछन्, उनी त खुसी छन् नि।
त्यो त कोटाबाट बन्ने हो नि। तपाईँ फेरि राजी गगन विश्वप्रकाश कोटाबाट प्रदीप पौडेल स्वास्थ्य मन्त्री भयो होइनन्? प्रदीप यतातिर विष्णु पौडेल तपाईँको विद्यादेवी भण्डारी कोटाबाट अर्थमन्त्री बने हुन्। यो त सबै सरङ्ग छ त।
विद्यादेवीको त्यत्रो पहुँच छ नेकपा एमालेमा।
त्यही त। अब सुन्नुहोस् न, नेकपा एमालेमा केपी ओलीको कारण एमाले सकिँदैछ भन्ने एमालेको कार्यकर्ता जन्म तपाईँको कुराकानी हुन थालेको छ अरे। पार्टीभित्रै यिनीहरू अहिले अल्पमत परिसकेका छन्। यता देउबा सकिँदैछन्, किनकि सरकारमा गएर ऊ अल्झेको छ आफ्नो श्रीमतीलाई नै तपाईँको चोख्याउनलाई होइन, राष्ट्रिय भाउजू चोख्याउनलाई देउबा यतातिर अलमल गरेका छन्। कहिले डिआइजी सरुवा गर्छन् त कहिले तपाईँको के गर्छन्, फाइल क्लोज गर्न खोज्छन्, कहिले त्यो के अरे बेचन झालाई छुटाउनलाई प्रयत्न गर्छन्। सबैतिरबाट असफल भइरहेछन्। उतातिर काङ्ग्रेसभित्र चाहिँ देउवालाई सभापतिबाट हटाउन शेखर कोइराला सभापति बन्ने एउटा बलियो सम्भावना हुँदै गएको छ। यता केपी ओलीको त्यही हालत छ।
विश्वप्रकाश शर्माले भने जस्तो जुन गिरिबन्धु र टिकापुरको फाइल खोल्लान्, उनले दिएका छन् चारवटा अप्सनमा छानबिन हुनु पर्यो हैन, दबाब रहित, स्टनबाज रहित, अनुग्राहित र पूर्वाग्रह रहित छानबिन हुनुपर्छ भन्दै गर्दा त्यो आधारमा छानबिन गर्लान् रमेश लेखक र केपी ओलीले? यो सरकारले निर्देशन दिएन।
अनि नगऱ्यो भने त आफ्नै पार्टीभित्र विद्रोह हुने रहेछ।
वैदेशिक ऋण 24।
आयो होला सबै उसैले खायो, त्यसैले त उसको अहिले कम्बोडियामा लगानी छ भन्ने आरोप छ, स्विस ब्याङ्कमा पैसा छ भन्ने आरोप छ, यहाँ तपाईँका सबै माफिया व्यापारीहरूसँग तस्करहरूसँग उनको मिलोमतो छ भन्ने आरोप छ। बुझ्नुभयो नि? हो, त्यो त्यता लगानी भयो होला नि त उनको। नभए विदेशी मिडियाहरूमा छ्याप छ्याप्ती केपी ओलीले गरेको करप्सनको कुरा बाहिर किन आउँथ्यो त? सर्च गर्नुहुन्छ एकचोटि, थाहा पाउनुहुन्छ विदेशी मिडियाहरूमा केपी ओलीले गरेको करप्सनको पर्दाफास उनीहरूले गरिरहेछन्।
जस्तो अब काङ्ग्रेस एमालेको गठबन्धन छ, तर काङ्ग्रेसका दुवै महामन्त्री विश्वप्रकाश र गगन थापाले चाहिँ केपी ओलीको अझै विश्वास गरेनन् हैन?
विश्वास मात्रै गरेनन् होइन, हिजो संसदमा विश्वप्रकाशले बोलेको हेर्नुहोस् न, कुनै पनि हालतमा गिरिबन्धु र हामी भुटानी शरणार्थीको फाइल क्लोज हुन दिँदैनौँ, यो निष्पक्ष छानबिन हुन्छ भनेपछि अहिले रातारात ओली र देउवाको तपाईँको वा मनोज सापकोटा अहिलेसम्म व्यक्ति हुनसक्छ, तर चार चारचोटि प्रधानमन्त्री भएको व्यक्तिमा मात्रै सीमित हुन्छ त? अब के निर्णय गर्यो त देश र जनताको पक्षमा यिनले भनेर प्रश्न गर्दा उत्तर छ होइन। म मेरो देशको प्रधानमन्त्रीको आलोचना गर्न चाहन्छु होला त, म प्रशंसा गर्न चाहन्छु, मलाई देखाइदिने एउटा पनि बाटो। म के प्रशंसा गरौँ सम्मान्य प्रधानमन्त्री केपी ओलीजी तपाईँको? मलाई प्रशंसा गर्ने 1 देखि 100 सम्म एउटा लिस्ट दिनुहोस् त।
चुच्चे नक्सा पास गरे भन्छन्, नाकाबन्दीको विरोधमा भारतलाई झुकाए भन्छन्।
मैले भने नि, महाकाली मैले बेचेर चुचे नक्सा मैले बेचेको छ किन नभनेको रे केपी ओलीले? महाकाली त केपी ओलीले बेचेको हो नि, प्रमुख मोतियार हो केपी ओली। वार्षिक 1 खरब 20 अरब आउँछ भन्ने यही केपी ओली होइन महाकाली बेच्दै गर्दाखेरि?
आयो त्यो पैसा नेपाललाई आयो त्यो पैसा,
त्यो तपाईँको आज 27 वर्ष भएछ महाकाली बेचेको, 1 खर्ब 20 अरब वार्षिक आउँछ भनेर यिनले घोषणा गरेको हुन्, भाषण गरे हुन्।
त्यो पैसा आयो त।
सुन्नुहोस्, सुन्नु, यो सरकारको यो गणतान्त्रिक सरकार चाहे जोसुकैको आओस्, कामै लुट्ने हो। अलिकति राम्रो काम गरेर गर्न आँट हिम्मत साहस गरेका थिए प्रचण्डले, उनलाई पनि रातारात खसालिदिए।
ओली र महाप्रसाद अधिकारीको पनि सेटिङै छ त्यसो भए, अर्थतन्त्र सुधार्ने, घटाउने, मिलाउनेमा।
सेटिङ नभइकन नियुक्ति गरे हो भने त उनले गभर्नरमा सेटिङ नभइकन नियुक्ति हो त।
अहिले युवराज खतिवडा फेरि ल्याए आर्थिक सल्लाहकारमा।
त्यही त, यत्रो बदनाम कमाएका युवराज खतिवडा, त्यो बदनाम कमाउने बित्तिकै त्यतिखेर अमेरिका भागेको थिए नि, फेरि उनलाई ल्याएर आर्थिक सल्लाहकार राखेछ, जसले अर्थमन्त्री बन्दाखेरि वा जसको तपाईँको सल्लाहमा केपी ओलीको 7 खरब ऋणबाट 18 खरब ऋण पुग्यो 3 वर्ष कार्यकालमा, उसलाई फेरि आर्थिक सल्लाहकार राखेछन्। देश टाँट पल्टिँदैन
तर जनतामा उत्साह छ भन्छन्, एक्सन ओरिएन्टेड काम गर्ने भन्छन्, अहिले आइरहेछ सबैलाई मिटिङ राखिसक्यो ओलीले।
होइन। केपी ओलीले जे जे भन्नुहुन्छ नि ठ्याक्कै त्यसको उल्टो सम्झिनु न। के भने माफिया पोस्ने, उनीहरूको त्यो तपाईँको अरबौँ मिना गर्ने, बुझ्नुभयो नि? त्यसैलाई महामिलाउने ऊर्जा मन्त्री पनि कुरा सुनेनन्। त्यति मात्रै हो। बालन शाहलाई हेर्नु त दुःख दिएको, कामै गर्न नदिएर अनि विकासको विरोध गर्ने अनि जनताको समर्थन खोज्ने।
तर एक्सन ओरिएन्टेड काम गर्ने रे, अहिले तपाईँको अर्थतन्त्र सुधार भइसक्यो, सेयर बजार चलायमान भइसक्यो रे, एक्सन ओरिएन्टेड काम गर्नको निम्ति सबै मन्त्रालयका सचिवहरू बोलाइसके केपी ओलीले।
होइन, सेयरमा त तपाईँको सेयरमा त 80% एमाले र उसका आसेपासेको लगानी छ अरे। अनि विष्णु पौडेल र यो केन विष्णु पौडेल आउने बित्तिकै सेयर त उकालो लागिहाल्छन्। हेर्नु न कति यो सरकार ढलेपछि कति जनता धुरु धुरु हुन्छन्। सकेसम्म आफ्ना सेयर उकालो लगाउने, सेयर बेच्ने अनि फेरि सेयर खसाउने कुरा पनि हुनसक्छ उनीहरू।
डुबेका कम्पनीहरूको सेयर खुलाउने भन्ने कुरा नै गर्छन् कोही कोही अर्थविदहरू।
अनि डुबेका कम्पनीको सेयर खुलाएर नेपाली जनताको पैसा लुट्न खोजे होइन त। तपाईँ एउटा कुरो नि अचम्म के, उहाँले संविधान र कानुनै हेर्नुहुन्न अरे, आफूलाई जे मन लाग्यो सर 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 लेख्यो ल भनेपछि त्यही कानुन।
नेपालका न्यायमूर्तिहरू अड्डा अदालतहरू चाहिँ कानुन मिचेर बस्दै गर्दा राष्ट्रको प्रमुख होस् या जोसुकै कानुन सबैलाई बराबर भनेपछि किन चुप लगाएर बसेका त त्यसो भए?
अब आवाज उठाउनेहरूको आवाज बन्द पनि गर्न थाल्यो नि, मुख पनि थुन्न थाल्यो। जनतालाई तपाईँको जारशाही शैलीमा तानाशाह शैलीमा दुःख दिन थालियो। अब कुलमान घिसिङ जस्तो तपाईँको 3 करोड नेपाली जनताले नजिकबाट हेरेर बसेको एउटा अँध्यारो नेपालको उज्यालो बनाउने पात्र, लाइट अफ नेपाल, उनलाई त त्यो लेभलको पेलान छ यिनीहरूको स्वार्थमा उसले काम गरेन भनेर।
Light of Nepal, नेपाल।
राष्ट्रिय स्वार्थमा त काम गर्यो, तर केपी ओलीको स्वार्थमा काम गरेन।